जीवनको शुभारम्भ र अन्त्यबीच लामो सङ्घर्षको कथा हुन्छ अनि त्यही कथाभित्र हुन्छ सङ्घर्ष, सफलता र असफलताको गहिरो अनुभूति। कार्यक्रम यात्रा रहेछ जिन्दगी मात्र सेभेन स्टार 4K टेलिभिजनमा प्रत्येक बुधबार ठिक 9:05 हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम पुनः प्रसारण भोलिपल्ट बिहान बिहिबार 9 बजे फेरि हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम विभिन्न सामाजिक सञ्जाल युट्युब, टिकटक लगायत मार्फत पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम यात्रा रहेछ जिन्दगी, म कपिल कस्पाल र कार्यक्रम यात्रा रहेछ जिन्दगीमा विभिन्न चर्चित व्यक्तित्वको साथमा आउने गर्दछु र उहाँको आरोह अवरोह जीवनको यात्रालाई हामी कथाको रूपमा प्रस्तुत गर्ने गर्दछौँ। र आज मसँग त्यस्तै एकजना सफल उद्यमी व्यवसायी हुनुहुन्छ, उहाँ हुनुहुन्छ सत्यनारायण प्रजापति। उहाँको धेरै क्षेत्रमा लगानी छ र विभिन्न क्षेत्रमा, व्यवसायको क्षेत्रमा, उद्यमको क्षेत्रमा काम गरिराख्नु भएको छ। कार्यक्रम यात्रा रहेछ जिन्दगीमा स्वागत गर्न चाहन्छु तपाईँलाई।
धन्यवाद कपिलजी, खुसी लाग्यो तपाईँलाई जुन यात्रा रहेछ जिन्दगीमा बोलाइदिनु भयो, मलाई एउटा गर्व पनि हो र सेयरिङ गर्ने वातावरण पनि होला भन्ने मैले सोचेको छु।
कार्यक्रमको नाम यात्रा रहेछ जिन्दगी, तपाईँलाई जिन्दगी के हो जस्तो लाग्छ?
अवश्य पनि यो जुन तपाईँले यात्रा रहेछ जिन्दगी भन्यो, जिन्दगी त यो एक किसिमको यात्रै हो, चाहे त्यो बच्चाकोदेखि बुढेसकालसम्म हुने नै होला। अब अहिलेसम्म हामीले गर्दाखेरि एक किसिमको यात्रा नै हो। त्यहाँ यात्रामा विभिन्न किसिमका कुराहरू हामीले भोग्छौँ, विभिन्न किसिमका दुःख भोग्छौँ, विभिन्न किसिमका सुख भोग्छौँ। यही सङ्घर्ष गर्दै पनि अगाडि बढेका हुन्छौँ। कतिपय ठाउँमा रमाइलो हुन्छन्, कतिपय ठाउँमा घमाइलो हुन्छन्। ती कुराहरूलाई यात्रा गरेको चाहिँ हामीलाई महसुस छ।
सत्यनारायण प्रजापतिको जीवनमा सुखको मात्रा अथवा रमाइलो पल धेरै रह्यो कि अथवा दुःखको मात्रा, सङ्घर्षको पल धेरै रह्यो त जीवनमा, के लाग्छ?
मैले प्रष्ट रूपमा भन्नुपर्दाखेरि मलाई सुखको यात्रा धेरै भयो। किन त भन्दाखेरि मलाई कुनै पनि असफल बिचमा पनि म रमाउँछु र मलाई हरेक मेहनतमा, हरेक सङ्घर्षमा चाहिँ म अलि रमाउने गर्छु कि मैले कहीँ असफल भयो भने अब सफलताको बाटो चाहिँ मैले थाहा पाउने भएँ, म अब अझै अगाडि बढ्ने भएँ भन्ने कुरा हुने भएको हुनाले अब कतिपयलाई दुःख भने त्यही दुःख दुःख भन्ने हुन्छ, त्यो दुःखमा रमाउन जाने हो भने त्यो यात्रा चाहिँ सफल हुन्छ भन्ने मलाई चाहिँ पहिलादेखि त्यो मनमा हुन्थ्यो। त्यही भएर हामी हरेक कठिनाइ होस्, हरेक दुःख होस्, हरेक बाधा अडचनमा पनि हामी रमाउन जाने हो भनेदेखि त्यो रमाइलो, त्यो रमणीय क्षणले त्यसको सोलुसनको लागि अझ अगाडि लान्छ भन्ने हामीलाई लाग्दथ्यो।
निकै प्रेरणादायी कुरा र जसले सङ्घर्षमा रमाउन जान्यो त्यसले वास्तवमा जिउन जान्यो र सफलता धेरै टाढा पनि हुँदैन त्यस्ता आचरण भएका व्यक्तित्वहरूको। तपाईँले इतिहासमा हेर्नुभयो भने, त्यस्ता सफल व्यक्तित्वको इतिहास कोट्याउनु भयो भने पक्कै पनि सङ्घर्षमा जसले रमाउन जान्यो, जसले सङ्घर्ष अझै गर्न जान्यो र अगाडि बढ्न जान्यो, संसार उसैको हो। पक्कै पनि यो राम्रो कुराकानीबाट सुरु भएको छ हाम्रो कार्यक्रम, होइन? सफल व्यक्ति कुनै पनि क्षेत्रमा होस्, व्यवसायमा होस् अथवा कुनै पनि क्षेत्रमा, सफल व्यक्तिको के के आचरणले गर्दाखेरि त्यो व्यक्ति त्यो क्षेत्रमा सफल हुन्छ, के लाग्छ? 1 2 3 4 5 भनेर पोइन्ट आउट गर्दाखेरि तपाईँले के के बुँदामा भन्नुहुन्छ?
समग्रमा भन्नुपर्दाखेरि सफल भनेकै सकारात्मक, सकारात्मक जसले सोचेर अगाडि बढ्न सक्यो ऊ सफलताको सिँढीमा चढ्यो भन्छु हामी चाहिँ। अब त्यसमा विभिन्न किसिमका, जस्तै म इमान्दार हुनुपर्छ भन्ने हुन्छन्, नियत सफा हुनुपर्ने भन्ने हुन्छन्, जुनसुकै कुरालाई पनि अरूको हित हुने कुरा, सबैको हित हुने कुरालाई सोच्ने भन्छन्। स्वार्थ त सबै मान्छेकोमा स्वार्थ छ, तर स्वार्थलाई अलिकति मिनिमाइज गरेर सामूहिक स्वार्थलाई चाहिँ टेकेर अगाडि बढ्यो भनेदेखि त्यसलाई अगाडि लान सकिन्छ भन्ने हो। अब त्यसमा पङ्क्चुअलिटीदेखि लिएर यी विविध कुराहरू त हुन्छन् नै, जस्तै ठिक समयमा जुनसुकै कामहरू गर्नु, जुनसुकै ठाउँमा ठिक समयमा पुग्नु, सबैसँग हाँसेर बोल्नु, सबैसँग राम्रो फ्यामिलियर व्यवहार गर्नु, यी कुराले गर्दाखेरि जुनसुकै ठाउँमा चाहे मेरो शत्रु कहाँ म गइरहँदाखेरि पनि मैले उहाँहरूसँग हाँसेर बोलेँ, सत्कारपूर्वक बोलेँ, सम्मानपूर्वक बोलेँ भनेदेखि उहाँहरूको रिस, उहाँहरूको म प्रतिको शत्रुता त त्यतिकै पनि घट्छ। त्यसले गर्दाखेरि हामीलाई जुनसुकै ठाउँमा चाहिँ अलिकति म्यानेज गर्न सजिलो हुन्छ भन्ने मलाई लाग्दछ। त्यो साथसाथै अध्ययन चाहिँ मान्छेलाई निरन्तर सधैँभरि चाहिने चिज हो भन्ने मलाई लाग्दछ। मैले विगतका दिनहरूमा बच्चाको बेलादेखि हामी ठुलो मान्छे हुन के गर्नुपर्छ भन्दाखेरि सिम्पल उत्तर दिन्थेँ, दिनको 2 घन्टा पढ्नुपर्छ भन्थ्यो। अनि जसरी 2 घन्टा चाहिँ पढ्ने, अनि के के पढ्ने त सर भन्दाखेरि राम्रो कुरा मात्र पढ्ने, अश्लील कुराहरू नपढ्ने, नराम्रो कुराहरू नपढ्ने, सकारात्मक कुराहरू चाहिँ पढ्ने भने। अब सफलतातिर अगाडि बढ्ने के गर्नुपर्ने भन्दा सफल मान्छेहरूको जीवनी हेर्ने, सफल मान्छेहरूकोले जस्तो आचरण गर्ने, सफल मान्छेहरूसँग हिलडुल गर्नु, उहाँहरूसँग गर्ने भयो भनेदेखि अनि बल्ल उहाँहरूसँग सङ्गत बढ्छ, त्यो सङ्गतले नै तिमीलाई डोराएर लिएर जान्छ भनेर भन्नुहुन्थ्यो हाम्रा बाजेहरू।
सङ्गत गर्ने। र हाल तपाईँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ।
हजुर,
जिल्लाको अध्यक्ष हुँदै तपाईँ त्यो पदसम्म पुग्नु भएको छ। र भक्तपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड जो भक्तपुरको क्षेत्रमा, भक्तपुर जिल्लामा उत्कृष्ट सहकारी हो र धेरै रकम सञ्चित गर्ने र ऋणमा लगानी गर्ने संस्था हो। र त्यो लगायत विभिन्न सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ होइन। आदित्य स्टिल इन्डस्ट्रीको प्रबन्धक सञ्चालक हुनुहुन्छ, सगुन इभेन्ट म्यानेजमेन्टको कार्यकारी अध्यक्ष पनि हुनुहुन्छ जसले विभिन्न खालका राष्ट्रिय इभेन्टहरू गर्छ। हामा कन्स्ट्रक्सन प्रणालीको प्रबन्ध सञ्चालक हुनुहुन्छ र उत्पादनको क्षेत्रमा निर्माण सामग्री उत्पादन तथा बिक्री वितरण पनि गर्नुहुन्छ। औद्योगिक मेला, सेमिनार, गोष्ठीहरूको ठुल्ठुलो इभेन्टहरूको आयोजना गर्नुहुन्छ र 77 जिल्ला सङ्घमध्ये प्रथम सचिवालय भवन निर्माणार्थ सङ्घलाई जग्गा खरिद गर्न 2064 सालमा अहम भूमिका पनि निभाउनु भयो र विभिन्न खालका अन्य क्षेत्रमा पनि तपाईँको लगानी र सहभागिता रहेको छ। यी बहुआयामिक क्षेत्र भनौँ न, व्यापार र वाणिज्य र उद्यमका यो क्षेत्रमा यत्रो चाख, यत्रो लगाव र यत्रो व्यापकता को कारण के हो? तथा एउटै व्यवसायलाई चुचुरोमा पुर्याएर अथवा एउटैमा चाहिँ बेस्ट वान बन्न सकिन्थ्यो होला, अथवा यो व्यापकता किन हो?
धन्यवाद कपिल सर। साँच्चै अब विगतका दिनमा हामीले जतिसुकै जहाँसुकै पुगे पनि हाम्रो धरातल चाहिँ बिर्सिनु हुँदैन भन्ने मान्यता मेरो हो। हामी किसान परिवारबाट हुर्किँदै गर्दाखेरि त्यही खेत हो जसले हामीलाई अहिलेसम्म निरन्तर उब्जाउ दिइरहेछ र त्यसैले हाम्रो पेट पालिरहेछ। त्यो कारणले धरातल बिर्सिनु हुँदैन भन्ने एउटा मान्यता मैले सधैँभरि बोकेर हिँडेँ। म भक्तपुरको सूर्यमणि टोलमा जन्मिरहँदाखेरि त्यहाँ भएको एउटा पुस्तकालयले नै मलाई अलिकति इन्सपायर गर्दै गयो र यो पुस्तकालय मैले सञ्चालन गरिने मौका पाउँदाखेरि मैले धेरै ज्ञानगुणका किताबहरू किन्न पढ्न पाएँ।
के नाम थियो पुस्तकालयको नाम के थियो?
पहिला पहिला प्रगति पुस्तकालय, त्यो प्रगति पुस्तकालय यदि नहुँदो हो त मैले चाहना अनुसारको मैले किताबहरू पढ्न पाउँदैन थियो, किनभने त्यो बेला हाम्रो आर्थिक अवस्थाले आफ्नो चाहना अनुसारको किताबहरू किन्नलाई हामीसँग पुग्दैन थियो। अब कोर्सकै किताबलाई त बल्ल बल्ल हामी म्यानेज गर्छौँ भने अरू बाह्य नलेजलाई अलिक गाह्रो हुन्थ्यो। त्यहाँबाट मेरो डेभलपमेन्ट सुरु हुँदै त्यहाँबाट हल्का मेरो नजानिन्दो रूपमा लिडरसिप पनि क्रिएट भएको देखियो। त्यसैको अलिकति राम्रो गुणलाई टेकेर सबै साथीहरूले विश्वास गरेर तिमी नै अध्यक्ष बन्नुपर्छ सद्दानजी भनेर भक्तपुर बचत तथा ऋण सहकारी संस्था स्थापना गर्दै रह्यौँ
कति सालको कुरा थियो?
2054 सालमा। अब यसको पनि एउटा मजाको यात्रा छ हाम्रो।
पक्कै पनि सुनाउनु।
हामी
त्यो सहकारीमा बचतकर्ता नै कति हुनुहुन्छ याद छ तपाईँलाई अहिले?
अहिले 8000 प्लस छन्, 8000 प्लस छन्, 346 करोडको कारोबार छ।
8000 प्लस छ। वाह।
हामीसँग दुईवटा बिल्डिङ पनि छ। अब यो स्थापना हुँदाखेरिको एउटा रमाइलो यात्रा चाहिँ हाम्रो के हो भन्दाखेरि तत्कालीन समयमा हामी विद्यार्थी थियौँ।
सुनाउ न।
हामी विद्यार्थीबाट बल्ल माथि गएर कलेजहरू पढिरहँदाखेरि यो नेपाल बन्द, चक्काजाम यस्तो भइरहन्थ्यो। अनि हामी चाहिँ 8-10 जना साथीहरू मिलेर घुम्न जान्थेँ। घुम्न जाने क्रममा हामी नेवारको नाताले टुकुचा कार्यक्रम गर्थ्यौँ। अनि आफ्नो खल्तीमा भएको 100-100 रुपियाँ राख्थ्यौँ। त्यही 100 रुपियाँ सबै ठाउँ एकै ठाउँमा राखेर हामी खाजाहरू खान्थ्यौँ। अनि बचेको पैसा एकजनासँग राख्यो, पुगेन भने हिजो बचेकोबाट थप्दै थप्दै गयौँ। यसरी गर्ने क्रममा 2800 चान्चुन पैसा तत्कालीन समयमा जम्मा हुँदाखेरि हामी धेरै औँसियौँ। ओहो, चक्काजाम र नेपाल बन्दले पनि हाम्रो त बचत त गरेछ त भन्ने कुरा हुँदा हुँदै अनि के गरौँ त के गरौँ भने उसले उसलाई पैसा दिने, उसले उसलाई पैसा दिने। अनि किन त भन्दाखेरि मसँग राखेको पैसा यदि हरायो भने त मैले तिर्नुपर्छ। त्यो कारणले अहिले उसले उसलाई उसले उसलाई गर्ने क्रममा अनि मेरो यसो अलिकति मनमा आयो। त्यो मनमा आइरहँदाखेरि होइन हामीले एउटा संस्था खोलेर बचत गरौँ या भनेर हल्का रूपमा मात्र त्यसो भनेको थिएँ। हुन्छ हुन्छ भन्यो, हुन्छ हुन्छ भन्यो, त्यो कुरा चल्दै गयो। त्यो नेपाल बन्दहरूमा हाम्रो बिदा हुन्थ्यो, बिदाको टाइममा हामी साँझमा जमघट हुँदै यी कुराहरूलाई राजनीतिक कुरादेखि लिएर इन्टरटेनमेन्टका कुरा, कुनै योजनाका कुराहरू हामी छलफल गर्दै गयौँ। अनि हुँदा हुँदा एक दिन ट्वाक्क मैले चाहिँ ल एउटा सहकारी खोलौँ भन्ने कुरा भयो। साथीहरूले हुन्छ हुन्छ भनेर भन्यो। अनि सहकारी भनेको के हो, खोइ मलाई नि के थाहा र, सुनेको हो भनेदेखि। तर मलाई चाहिँ जहिले पनि कुनै चिज आइसकेपछि साथी सङ्गतमा गर्ने भनिसकेपछि त्यसको बारेमा अलिक गहिरेर जान्थेँ, त्यो डिटेलसम्म गहिरो ठाउँसम्म पुग्थेँ।
सब डिटेल्स पुग्नु पर्यो।
अनि त्यसपछि हुने गर्ने हो त भने गर्ने, ल गर्ने गर्ने भनिरहँदाखेरि त्यसपछि हामी सहकारी डिभिजन कार्यालयमा गयौँ। गइसकेपछि सर हामीले सहकारी खोल्नु पऱ्यो भने, सहकारी के हो थाहा छ भने, हजुरहरूले भनेपछि त थाहा पाइहाल्छ नि। हामी यो तरिकाबाट अगाडि बढेर उहाँ 54 सालको कुरा उहाँहरूले नै हामीलाई एउटा सहकारी शिक्षा शिविर सञ्चालन गरिदियो।
54 सालमा।
त्यो गरिदिएपछि हामीले जिस्टमा के बुझ्यौँ भन्दाखेरि इमान्दारिता हुनुपर्छ, सामूहिकता हुनुपर्छ, पारदर्शीता हुनुपर्छ। यो तिनवटा चिज भयो भने संस्था राम्रोसँग जान्छ भन्ने कुरा हाम्रो उहाँहरूको शिक्षा शिविरबाट हामीले जिस्टमा बुझ्यौँ। बुझिसकेपछि त्यही कुरालाई साथीहरूसँग छलफल गर्दै गर्दै हामी प्रजापति बचत तथा ऋण सहकारी संस्था खोल्ने भनेर नै गयौँ। अब त्यो हामीलाई पहिला थाहा थिएन त्यस्तो कुराहरू। अनि होइन जातीय संस्थाहरू खोल्नु हुँदैन भाइ भन्नुभयो, it's okay. त्यसपछि फेरि सबै साथीहरू बस्यौँ। अनि के के नाम राख्ने प्रस्ताव आउँदाखेरि मैले एउटा ल यहाँ सबैको नाम चुज गर्ने, सबैले प्रस्ताव गर्न पाउने एउटा नियम राखौँ भनेर भने हस् भन्नुभयो। अनि त्यसमध्येमा जसले चुज गरेको धेरैवटा आउँछ त्यो चिजबाट अगाडि बढ्ने भनेपछि सबैजना साथी भयो, सबैलाई पेपर दियो, सबैको हातमा पेपर राखेँ, आफूलाई मन परेको।
कतिजना थिए त्यो सबैजना भनेपछि त्यो बेलामा?
हामीसँग 22 जना थियौँ। अनि सबैले पेपर लिएर हात हातमा पेपर लिएर आफ्नो लेख्यो, ठ्याक्क एक ठाउँमा भाँडोमा राख्यौँ। अनि त्यहाँबाट निकाल्दै हेर्दै हेर्दै गर्दाखेरि भक्तपुर चाहिँ धेरैजनाको आयो। अनि त्यो भक्तपुर लेख्ने जति साथीको चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यो बेला एउटा वडाको एउटा सानो ठाउँमा हामी 22-25 जना बसेर गर्दै भनेर सोच बनाएका थियौँ। अनि त्यो बेला साथीहरू होइन अब हामीले यस्तै गर्दै गयौँ भनेदेखि त भक्तपुर त देख्न सक्ला नि त भने हाम्रो त्यो बेला सक्ला नि त एउटा पोसिबिलिटी मात्र देख्यौँ। अनि ल ठिक छ भनेर हामी त्यहाँबाट अगाडि बढ्यौँ। अगाडि बढेर हामीले एक आपसमा एउटा कोठा नै हाम्रो सानो कान्छा प्रजापतिको एउटा कोठा चाहिँ निःशुल्क रूपमा उहाँले दिनुभयो। साथीभाइले मिलाएर एउटा टेबल र एउटा कुर्सी चाहिँ जगेर्ना गऱ्यौँ।
अहिले कारोबार कति हुन्छ?
अब अहिले 346 करोडको गत वर्षको हाम्रो ब्यालेन्स सिट हुन्थ्यो छ। यो वर्ष चाहिँ हाम्रो लगभग 4 करोडको हाराहारीमा पुग्छ भन्ने हामीलाई लागेको छ।
सहकारी त अहिले डुबेका छन् होइन? सहकारीको मर्म अनुसार चलेको र अघि भन्नुभयो तपाईँले इमान्दारिता, पारदर्शिता र निरन्तरता, यो तिनवटा आचरणमा संस्था चल्यो भने निरन्तर कायम हुन्छ, सफल हुन्छ भन्ने कुरा तपाईँले उदाहरणै पेश गर्नुभएको छ।
हजुर,
तर अहिले सहकारी त व्यापक डुबेका छन्। 100 रुपियाँ, 50 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ राख्ने चाहिँ जम्मा गरेका ती मकै बेच्ने, चिया बेच्ने व्यापारीको पैसा कुल रूपमा चाहिँ खर्ब खर्ब चाहिँ जम्मा गरेर भागेका छन्। सरकारले न केही गर्न सकेको छ, बिचलीमा परेका छन् आम सर्वसाधारण। ती सहकारी र सहकारीको आचरणको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो हरेक कुराहरू के हुन्छ भन्दाखेरि जाने खाना नजाने विष भन्छन् नि। हामी खाना पनि हाम्रो शरीरलाई ठिक्कको, हाम्रो शरीरले मागेको, मुखले राम्रो मानेको अथवा मनैदेखि यो चिज म खाउँ न त राम्रै छ, म राम्रै मानेर खाएको चिज चाहिँ हाम्रो खाना हुन्छ, त्यसले शक्ति नै प्रदान गर्छ। अब त्यही खानालाई हामीले त्यो अचाक्ले खाइदियो, ए यसले त शक्ति दिन्छ भनेर अचाक्ले खाइदियो भने त्यसले पखाला लाग्छ, त्यो भनेको विष भयो। सेम त्यस्तै हरेक कुराहरू हुन्छन्। अब सहकारीको क्षेत्रमा चाहिँ नामै सहकारी, सहकार्य गर्ने सहकारी हो। अब सहकारीको मर्म विपरीत चलेकाहरूलाई सब अलिकति गाह्रो गाह्रो हो। अब त्यो गाह्रो भनेर सबैजना यस्तो बदमास छन्, यस्तो छन् भन्ने कुरा हामीले त्यो भन्नु पनि हुँदैन। सहकारी आफैमा साह्रै राम्रो चिज हो। अब त्यसलाई कसरी चलायो, कसरी चलाउने भन्ने कुराले त्यो अहिलेको परिस्थितिलाई गर्छन्।
सहकारीलाई म पनि एउटा व्यवसायी, एउटा उद्यमी हो। मैले त्यही सहकारीलाई मैले उद्योगको व्यवसायको हिसाबमा स्वार्थपूर्वक चलायो भनेदेखि त्यसले दुर्गति निम्त्याउँछ। त्यसैलाई एउटा यो समाजको लागि हो, यो सबैको लागि हो, यो आम सेयर सदस्यहरूको लागि हो भनेर हामीले मनले सम्झेर बनायो भनेदेखि राम्रो हुन्छ। अब एउटा उदाहरण भनौँ, कतिपय सहकारीहरू अहिले भागिरहेछन्, किन त भन्दाखेरि पैसा फिर्ता दिन नसकेर। अब हाम्रो भक्तपुर बचत तथा ऋण सहकारी संस्थामा पैसा राख्नेको वहिरो छ। अहिलेको टाइममा पनि हामीसँग लिक्विडिटी धेरै हाई छ। हामीले त्यो कतिपय पैसाहरू त म्यानेज गर्नुलाई हामीलाई गाह्रो भइरहेछ भनेपछि त्यो चाहिँ सहकारीप्रतिको एउटा विश्वास हो।
अहिले त ब्याङ्कलाई नै त्यस्तो स्थिति छ होइन?
अब त्यो विश्वासलाई हामीले कायम गऱ्यौँ, त्यो पारदर्शितालाई कायम गऱ्यौँ, त्यो इमान्दारितालाई कायम गऱ्यौँ, त्यहाँका साथीहरूलाई चेक एन्ड ब्यालेन्समा बस्यौँ। ती कारणले गर्दा कसै
तर आचरणमा त बसेनन्, त्यो संस्थाको मर्ममा त हिँडेनन् नि, त्यो कारणले डुबिरहेका छन्।
अहिले
अब तपाईँ मकै बेच्ने, चिया बेच्ने जो 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ राख्नुहुन्छ, तपाईँ पनि बचतकर्ता हो, एक हिसाबले बचतकर्ता पनि हो।
पक्कै पक्कै हो।
त्यो चिया बेच्ने, मकै पोल्ने मान्छेको प्रतिनिधित्व गरेर बोल्दाखेरि के भन्नुहुन्छ त?
अब यसलाई यसरी लिउँ, अब मैले खाइ नखाइकन गरेको बचत चाहिँ त्यो के को लागि भन्दाखेरि मैले भविष्यको लागि, आजको बचत भविष्यको लागि आधार हुन्छ भन्ने नै मान्छेले सोचेको हुन्छ। र मैले पहिला अहिले पनि म कन्टिन्यू नियमित रूपमा बचत पनि गर्छु त्यहाँ। त्यो बचत गर्नु भनेको मेरो भोलि भविष्यको लागि एउटा आधार बनोस् भनेर हो। त्यस्तै हरेक मान्छे, चाहे त्यो मकै बेच्ने होस्, चाहे त्यो जुत्तामा पालिस लाउने होस्, चाहे त्यो चिया बेच्ने होस्, सानोदेखि ठुलोसम्म भविष्यको कुनै आधारलाई लिएर उहाँले बचत गरे हुन्छ। त्यो भनेको अब कसैले पढ्नको लागि होला, कसैले पढाउनको लागि होला, कसैले बच्चा केही गर्नको लागि होला, कसैले घर बनाउनको लागि, यी कुरामा रहेको बचतलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्नु नै पर्छ र गर्नु नै पर्छ। र उहाँहरूलाई आवश्यक परेको बेलामा हामीले सामा ब्याज फिर्ता दिनुपर्छ। अझै उहाँहरूलाई पुगेन, नियमित बचत गर्ने अथवा बचत गर्ने साथीहरूलाई भोलि केही काम मानौँ उहाँले बचत गरिराखेको हामीसँग 10 लाख छ, उहाँको बच्चा पढ्न पठाउनको लागि 15 लाख चाहिने भयो भने हामीले 5 लाख ऋण दिन सक्ने भयौँ र त्यो व्यवहार उहाँहरूलाई देखाउन सक्यौँ भने यसले निरन्तरता पाउँछ भन्ने हामीलाई लाग्दछ। अब बजारमा 2-3 किसिमको सहकारीहरू देखिएको छ भन्ने हामीलाई लाग्दछ। एउटा व्यावसायिक रूपमै यो मेरो निजी व्यवसाय हो जस्तो केही सीमित मान्छेहरूले चलाइदियो, सीमित मान्छेहरूकै पकडमा बस्यो अनि बिना धितोमा नै लोन लिएर गयो अथवा नियम विपरीत पनि लिएर गयो होला। सहकारी ऐन नियमले एक किसिमको मजाले एउटा सिस्टम बसाइदिएको छ। त्यो सहकारी ऐन नियम अनुसार यदि हामी बस्यौँ भने त कहिले पनि सहकारी डुब्दैन भने हामीलाई चाहिँ त्यो विश्वास छ।
पक्कै पनि त्यो सहकारीको आचरण र संस्कार र सहकारी ऐन अनुसार सञ्चालन भयो भने पक्कै पनि कुनै पनि संस्था डुब्दैन, सहकारी संस्थाहरू।
त्यो
तर त्यो डुबिरहेका छन्। अब यसलाई बचतकर्ताको रकम फिर्ता गर्ने, ऋण पनि उठाउने जोखिम पनि छ, अनि भौतिक सम्पत्ति जो जोडेको छन् संस्थाहरूले बचतकर्ताको रकम दिएर, ती सबैलाई परिचालन गरेर अब समाधान हुनु, मुख्य समाधान गर्ने जो विभिन्न र्युमरहरू आइरहेका छन्, आन्दोलन चलिरहेको छ, बाटो बाटोमा पिचमा चाहिँ बन्द गरेर आन्दोलन गर्नु परेको छ सहकारी पीडितहरू। अनि सरकारले भन्छ हामी कारवाही गरेर सदनमा त्यही बहस हुन्छ। अब जसले कारवाही गर्नुपर्ने त्यही व्यक्ति रवि लामिछानेको विषयमा 3-4 वटा चाहिँ मुद्दा परेको छ सर्वोच्चसम्म, होइन, जसले कारवाही गर्ने त्यही गृहमन्त्री भइरहेको अवस्था छ। यो गन्दागोल अवस्था छ नि, यसको सही समाधान के हो? जसले अरू कुरा छोडिदिउँ, बचतकर्ता जो 150, 10-20 रुपियाँ जम्मा गर्छन् तिनीहरूलाई तिनीहरूको बचत फिर्ता होस्, सही अचुक उपाय के हुन सक्छ?
यसमा ठ्याक्कै 2 दुना 4 भने जस्तो त नहोला, तर त्यो समय परिस्थिति र त्यहाँको वातावरणलाई बुझ्ने हो भने यिन समग्रमा एउटा सैद्धान्तिक रूपमा चाहिँ यसका निरन्तर समाधानहरू छन्।
टेन्टेटिभ एउटा सोल्युसनको
अब यो राष्ट्रिय सहकारी महासङ्घले आफ्नो धारणाहरू राखिसकेका छन्।
जस्तै
राष्ट्रिय केन्द्रीय सहकारी बचत तथा ऋण सहकारी संस्थाले नेप्सकोनले आफ्नो धारणा राखिसकेका छन्। जो उहाँहरू त्यही फिल्डमा वर्षौँदेखि काम गरेर आएर त्यही ऐन नियमअनुसार चलाएर बसेको साथीहरूले त्यो भनेको मलाई जायज पनि लाग्छ। हाम्रो भक्तपुरको कन्टेक्स्टमा हेर्ने हो भनेदेखि भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी संस्थाले डुब्न लागेको संस्थालाई बचाउने काम पनि धेरै गरिरहेछन् र कुनै संस्थालाई लिक्विडिटी प्रब्लम पर्यो भने त्यो लिक्विडिटी प्रब्लमलाई पनि सोलुसनको रूपमा उहाँहरूले धेरै कुराको सहयोग गरिरहेछन्। त्यो कारणले भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी संस्था एउटा उत्कृष्ट संस्थाको रूपमा, नमुनाको संस्थाको रूपमा पनि देखिएको अवस्था छ। हाम्रै भक्तपुर बचत तथा ऋण सहकारी संस्थामा पनि हेर्ने हो भनेदेखि अहिलेको कोभिडको कारणले गर्दाखेरि, अहिलेको यो आर्थिक मन्दीको कारणले गर्दाखेरि केही उद्यमी व्यवसायहरूलाई समस्या छ। तर त्यो समस्या कसरी निराकरण गर्ने, त्यसको सोलुसन के हो भन्ने कुरातर्फ लाग्न हामी जरुरी छ। सिम्पल भाषामा भन्यो भने नेपालको पेरिफेरीमा अब हामीलाई दुर्भाग्य भन्नुपर्छ हाम्रो अहिलेको पेरिफेरीलाई सङ्कटग्रस्त सहकारी व्यवस्थापन समिति भनेर बिजुली बजारमा अफिसै खोलेको छ। त्यहाँ सबैले आफ्नो बचतको दाबी गरेको छ, ऋणको दाबी गरेको छ। 20वटा संस्थाको त्यहाँ डकुमेन्ट पनि ल्याएको छ। कति बिजोग छ भन्दा जो मान्छे ऋणी बचतकर्ताले त दाबी गर्ने स्वाभाविक भइहाल्यो, त्यो बचतकर्ताको पैसा ऋण दिइराखेको छन्। त्यही ऋणीहरू म पैसा तिर्छु, मेरो यो धितो राखिरहेको थियो, अब उहाँहरू भागेको हुनाले मैले पहिला त नियमित पैसा तिरिरहेको थियौँ, अब मैले पैसा तिर्न पाएन, यो पैसा तिरेर मेरो जग्गा फिर्ता पाऊँ भनेर निवेदन यत्तिकै मान्छेहरू आएको छन्। उनीहरूको समेत पैसा लिन सकिरहेको अवस्था छैन। हो, त्यहाँ पनि केही राम्रा कुरा पनि भएको छन्।
दुःखद,
केही संस्थाको पैसा उठाएर बचतकर्ताहरूलाई फिर्ता दिएका छन्। त दिइरहँदाखेरि त्यहाँ जहिले पनि अहिले तपाईँ सिधै जानुहोस्, त्यहाँको धेरैको गुनासो छ, फाइल हेर्ने मान्छे छैन, यत्रो चाङछक्कै छ। ए बाबा, जब व्यवस्थापन गर्नु छ र पाइटीघरमा त्यत्रो आन्दोलन चलाउनु छ भने 5 जना 10 जना करारमा भए नि मान्छे थपेर त्यो व्यवस्थापन गर्नु नि। पैसा तिर्न आएको मान्छेको पैसा लिन नसक्नु अनि बचत फिर्ता दिनलाई गाह्रो पर्नु स्वाभाविक हो। यसलाई अलिकति कपिलजी मार्फत पनि मैले के सरकारसँग अनुरोध गर्न चाहेँ भन्दाखेरि कृपया त्यो ठाउँमा त्यो समितिलाई अझ बढी सक्रिय बनाएर पैसा तिर्न आएकोहरूलाई आजको पर्सि सुविधा दिउँ न, पैसा सलसल आउँछ, त्यसले गर्दाखेरि बचतकर्ताले समग्रमा पाउँछ।
निकै दुःखद कुरा हो।
भनेपछि मैले 1 लाख राखेको ठाउँमा आज मैले 20,000 पाएँ भने म त जिउने आधार त भयो नि, र मसँग एउटा आशा त पलायो नि। यी कुरालाई चाहिँ अलि मध्यनजर गर्नुपर्छ एउटा कुरा।
हजुर।
अब यो 3 तहको सरकार हुँदाखेरि मलाई भन्नुपर्दा मेरो व्यक्तिगत विचार चाहिँ के छ भन्दाखेरि एउटा संस्थाको ऋणी र बचतकर्ताहरू ठ्याक्क एकै ठाउँमा राख्ने, त्यसलाई के डिभाइड गर्दाखेरि वडा वाइजमा डिभाइड गर्ने, यो जिल्लाको होस् या पालिकाको होस् वडा वाइजमा डिभाइड गर्थे। त्यो वडाभित्र कतिजना त्यो संस्थासँग कारोबार गरेर कतिजना ऋणी छ, कतिजना बचतकर्ता छ। आखिरमा त्यही वडाको मान्छेको बचत पनि ल्याएको छ, ऋण पनि ल्याएको छ भने उनीहरूलाई बोलाएर एउटै वडाको त एउटै ठाउँको त साथीभाइ हुन्छ, ल तपाईँको बचतलाई उहाँको ऋण तिरेर यसरी गर्ने भनेर गयो भनेदेखि मलाई लाग्छ 75% यो सोल्युसन हुन्छ। अब बाँकी रह्यो तपाईँले जुन भौतिक संरचनाको कुरा भयो, सहकारी ऐन नियमले के भन्छ भन्दाखेरि जगेर्ना कोषको सर्टेन पर्सेन्ट मात्रै भौतिक संरचना बनाउन पाउँछ भनेको छ। अब यहाँ त मेरै पैसा मेरै व्यापारको पैसा भनेको छ, ठ्याक्कै घर बनाएको छ, ठ्याक्कै घर किनेको छ, ती कुरा चाहिँ अलिकति विकृति हो, त्यसलाई चाहिँ म्यानेज गर्नै पर्छ। अब भक्तपुर बचत सहकारीको हेर्ने हो भने त्यहाँ दुईवटा बिल्डिङ छ, अहिले झन्डै 9 करोडको बिल्डिङ छ त्यहाँ, जग्गा र बिल्डिङ गरेर त्यो दुईवटा बिल्डिङमा राम्रैसँग सञ्चालन भएको छ। ल तपाईँलाई खुसीको कुरा पनि बताउँ कपिल सर, नेपालको सहकारी मध्येमा भक्तपुर घरेलु बचत तथा ऋण सहकारी संस्थाले आदर निकेतन भनेर एउटा संस्था खोलेर बुढाबुढीहरू 30 जनालाई हामीले राखिरहेछौँ, त्यो डे बोर्डर्स जस्तै।
निःशुल्क हो कि सशुल्क?
यसमा निःशुल्क, पहिला निःशुल्क हामीले गर्ने भनेर सबै भएको हो, केही समय हेऱ्यौँ पनि निःशुल्क हुँदाखेरि त्यो मान्छेहरूमा अलिकति माया ममता नहुने रहेछ भनेपछि हामीले 1250 पर मन्थ, बिहान 9 बजे आउनुहुन्छ, बेलुका 6 बजेसम्ममा उहाँहरूले खाना खानुहुन्छ कि खाजा खानुहुन्छ कि के खानुहुन्छ त्यो अनुसार हामीले त्यो गर्छौँ।
महत्त्व कम हुन्छ।
अनि त्यहाँ एक आपसमा छलफल गर्ने, कुराकानी गर्ने कुरा पनि छौँ, हरेक टाइममा भजन गर्ने, भजन कीर्तन गर्ने पनि छन्, अनि कल्चर देखाउने कुरा पनि छन्। अनि त्यहाँको तपाईँ कहिलेकाहीँ भिजिट गर्नु, हामी त टाइम टाइममा यो फुर्सद भयो भने जान्छौँ, त्यहाँको बुढाबुढीहरूको विगतका कुराहरू सम्झिरह सुन्न पाउँदा हामीलाई एउटा कथा जस्तो नि लाग्छ, तर त्यो प्रेरणादायी कथा हुन्छ। त्यसले मलाई धेरै ज्ञानका कुराहरू पनि सिकाएका छन्, त्यो कारणले म ती पटक पटक जान्छु। अब यो चाहिँ यस्तो संस्था चाहिँ नेपालमै पहिलो पटक सहकारीले गरेको हो भन्ने कुरा हामी त्यहाँ दावा गर्छौँ, हामीले कहीँ देखेन। अब यसलाई वृद्धाश्रमको रूपमा पनि कतिले व्याख्या गरे, तर वृद्धाश्रम होइन। हामी आदर निकेतन भनेर किन गऱ्यौँ भन्दाखेरि हाम्रा अग्रजहरूलाई ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान गर्छौँ, आदर गर्छौँ। त्यो आदर गर्ने भएको हुनाले त्यसको नाम चाहिँ आदर निकेतन भनेर हामी भन्छौँ।
त्यसमा चाहिँ मासिक 1250 रुपियाँ, जो पनि जान सक्छ, 75 जिल्ला 77 जिल्लाबाट
50 रुपियाँ हामी तिर्छौँ। अहिलेलाई त्यहाँको सेयर सदस्य भएको हुनुपर्छ भन्ने हामीले राखेका छौँ।
सेयर सदस्य हुनुपर्छ।
भक्तपुर बजार ऋण सहकारी संस्थाको सेयर सदस्यहरूको सेयर सदस्य वा सेयर सदस्यको परिवारको ज्येष्ठ नागरिक।
सहकारीको कुरा यति नै थाती राखौँ। र तपाईँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ होइन, केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। नेपालमा उद्यमको अवस्था कस्तो छ?
अब यसलाई अवसरको रूपमा लिन हामीले लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। एकदमै गाह्रो छ
सकारात्मक सोच राख्नु एउटा छँदैछ, त्यो व्यक्तिको लागि पनि आवश्यक पर्यो, समाजको लागि पनि आवश्यक पर्यो, तर यसका चुनौती समस्याको चाङ र करका विभिन्न थ्रेटनहरू, दायराहरू होइन, विद्या यो व्यापारी त हतोत्साही भएको स्थिति देख्छौँ हामी होइन।
उद्योग।
करका दायरा अहिले सदनमै पनि त्यो आइडेन्टिटी कार्ड, नेपालको आइडेन्टिटी कार्ड परिचय पत्र 4वटा 5वटा हुनुपर्ने कारण के भने जस्तै करका दायरा यति छन् कि एउटा सानो अचार व्यवसाय गर्यो मानव अथवा सानो पसल खोल्यो भने त्यही व्यक्ति 6 ठाउँमा कर तिर्न जानुपर्ने स्थिति छ। र कर तिर्न जाँदा पनि कस्तो हुन्छ भने लाइन लाग्नुपर्ने, त्यहाँबाट विभिन्न तनाव भोग्नुपर्ने, यो डकुमेन्ट ऊ डकुमेन्ट के हो, ठग्ने नै ठगी गरेरै गएको हो जस्तो महसुस हुने खालको प्रताडित गराउने एउटा कल्चर छ। त्यो व्यवसाय उद्यमको अवस्था कस्तो छ त्यसरी सबै समग्र जोडेर हेर्दा?
अब अहिलेको उद्यमी व्यवसायीहरू मानव एक किसिमको हस्पिटलमा आइसियुमा बसेका बिरामी जस्तै हो। त्यो कन्डिसनबाट अहिलेको अवस्था गुज्रिराखेका छन्। हामीलाई भूकम्पले केही हानि नोक्सानी गर्यो, कोभिडले हामीलाई धेरै आक्रान्त बनायो र अहिलेको आर्थिक मन्दीले हामीलाई धेरै नै समस्याहरू पारेका छन्। र इभन म उद्यमीलाई साथीहरूले मलाई ए सफल उद्यमी, राम्रो उद्यमी भनेर भन्छन्, इभन मलाई पनि अहिले समस्या छ।
जस्तो मैले सुरुमा पनि भने होइन,
अब त्यो कन्डिसन चाहिँ कसरी आयो भन्दाखेरि, तर अघि हाम्रो कपिल सरलाई मैले भनिहालेँ, स्ट्रगलमा पनि हामी रमाउन जाने हो भने यो भनेको नर्मल प्रोसेस हो भनेर हामीले लिनु। अब त्यो यस्तो भयो उस्तो भयो भनेर यसरी बसियो भयो भने त्यसले डिप्रेसन निम्त्याउँछ, झनै नोक्सान गर्छ, त्यसले सम्भावना चाहिँ छ।
सम्भावना चाहिँ देख्नु पर्यो सधैँ।
अब यो कन्टेस्टमा नेपालको घरेलु साना उद्यमीको सबभन्दा ठुला समस्याहरू भनेको सरकारी नीतिभित्रै छ। अब त्यो सरकारी नीतिहरू अलिकति मात्रै त्यो ड्रास्टिकल चेन्जेस हामीले खोज्दैनौँ, हल्का मात्र स्मुथली चेन्ज भयो भनेदेखि हामीले हुन्छ भनेछ। अब जुनसुकै विश्वका जुनसुकै देशको आर्थिक मेरुदण्ड भनेकै घरेलु तथा साना उद्योग नै हो, चाहे त्यो जापान होस्, चाहे अमेरिका होस्, चाहे त्यो चाइना नै किन नहोस्, त्यसलाई विकास गर्नुपर्छ भनेर भन्छौँ, त्यो विकास गर्नुपर्ने।
साना उद्योगहरू
तर नेपालको अवस्था ठ्याक्क उल्टो छ,
नीति चाहिँ ठिक विपरीत छ।
ठ्याक्क उल्टो छ।
के के अन्तर्द्वन्द्व छ नीतिमा, के छ र व्यवसायको व्यवहारिक पक्ष कस्तो छ?
अब हामीसँग अलिकति प्रोफेसनलिजम पनि, हामी पहिला व्यवसायीको उद्यमीको कमजोरीतिर पहिला सुनौँ, किन भन्दा म काम कर्तव्य अधिकार भन्छु।
पक्कै पनि, पक्कै पनि।
यहाँ हामीले चाहिँ धेरैजसो अधिकारको लागि लड्न सिक्यौँ कि मेरो कामको लागि, मेरो कर्तव्यको लागि लड्न चाहिँ कम सिक्यौँ। पहिला म जहिले पनि के भन्छु भन्दा मैले काम गर्नुपर्छ, मेरो कर्तव्य पालन गर्नुपर्छ, त्यसपछि अधिकार खोज्ने हो। मैले कुनै चिज उत्पादन गरेर मार्केटमा पठाएर त्यसको जायज कर तिरेँ भनेदेखि त्यसपछि सरकारसँग मैले अधिकार खोज्न पाउँछु। अब मैले कर नतिर्ने अनि सरकारसँग अधिकार मागे त्यो चाहिँ अलिकति जायज हुँदैन कि? यो मैले भनिरहँदाखेरि यो उद्यमीको विरुद्धमा हो कि, यसो गर्दा उद्यमीको विरुद्धमा हो कि जस्तो पनि देखिन्छन्।
व्यावसायिक उद्यमी र व्यवसायीहरूले कतिको गरेका छन् त त्यस्ता?
तर त्यो कुरा चाहिँ अहिले धेरै उद्यमीहरूले रियलाइज गरे। त्यो कारणले अहिले सरकारी तथ्याङ्क अनुसार 6,18,000वटा त घरेलु साना उद्योग नेपालमा दर्ता छन्।
6,18,000।
त्यसमध्येमा 4 लाखभन्दा माथि त उहाँहरूले नवीकरण गरेर बसेका छ। तर अहिलेको कन्टेस्टमा हेर्ने हो भनेदेखि हाम्रो बुझाइमा, हाम्रो अनुमानमा, यो ठ्याक्कै सही नहोला, हाम्रो अनुमानमा 1.5 लाखदेखि 2 लाख मात्रै चालु छ।
सक्रिय छन्, सक्रिय छन्,
तिनीहरू पनि एकदम कम उसमा चालु अवस्था छ।
दबाबमा छन्।
अब अहिले हामीलाई धेरै कुराहरूमा समस्या छ। अब यी समस्याको चाङ देखायो भनेदेखि हामी हतोत्साही हुन्छ।
नीतिगत समस्याका कुराहरू अब तपाईँले जवाफ त दिँदै हुनुहुन्छ, त्यही पनि नीतिगत समस्याको कुरा गर्दाखेरि के के समस्या छन्?
ल, सिम्पल, घरेलु तथा साना उद्योगको विकास गर्ने हो भने घरेलु तथा साना उद्योग दर्ता गर्नलाई निःशुल्क गरिदिउँ। किन धेरै से धेरै खोल्नु, किन यसैले स्वरोजगार दिने हो, यसैले रोजगार दिने हो। अरू उद्योगहरूले रोजगार मात्र दिने हो, घरेलु साना उद्योग यस्तो उद्योग हो उसले स्वरोजगार पनि दिन्छ, मलाई रोजगार दिन्छ भने मेरो फ्यामिलीलाई पनि दिन्छ। यी कारणले गर्दाखेरि अब झन्डै 30 लाख प्लस रोजगार दिइराखेको यो क्षेत्रलाई अहिले अलि धेरै विक भइरहेछन्। यसलाई धेरै कुराहरूको फेसिलिटेसन दिनुपर्छ। अब यसमा समस्याहरू अहिले के छ भन्दाखेरि वित्तीय पहुँचका कुराहरूको समस्या छन्, प्रविधिका समस्या छन्, बजारीकरणका समस्या छन्, गुणस्तरका समस्या छन्, यी ल्याकेजहरू धेरै छन्। यसलाई अब बिस्तारै बिस्तारै हामीले सोलुसनमा लानुपर्छ भनेका छौँ, प्रोफेसनलिजम डेभलप गर्नुपर्छ भनेका छौँ, उद्यमशीलता विकास गर्नुपर्छ भनेका छौँ। जहिलेसम्म उद्यमशीलता विकास हुँदैन त्यो बेलासम्म जसले उद्योग चलाए पनि त्यसले एक्सपान्ड गर्न, त्यसले डेभलप गर्न गाह्रो हुन्छ भन्छौँ हामी। उद्यमशीलता विषय भनेको यस्तो हो कि म उद्यमी बन्न ठिक छ कि छैन भनेर नाप्ने एउटा यन्त्र भनौँ अथवा नाप्ने एउटा के भन्छ त्यसलाई, अब त्योको रूपमा उद्यमशीलता हो। मैले उद्यमशीलताको तालिम लिएपछि न उद्योगिकमा हुनुपर्ने गुण के के हो, जस्तै मसँग धैर्यता छ कि छैन, मसँग रिस्क लिने क्यापेसिटी छ कि छैन, मैले सबैसँग हाँसेर बोल्न सक्छु कि सक्दिनँ, दुःख होस् या सुख होस् समान व्यवहार गर्न सकिन्छ कि सकिँदैन।
अघि सुरुमा प्रश्न सोधे जस्तै त्यसको जवाफ यसमा आयो होइन?
त्यो
तपाईँले भन्नुभयो 6,18,000 दर्ता भएका उद्यमीहरू छन् र अहिले 1.5 लाखको हाराहारीमा मात्रै सक्रिय सञ्चालनमा छन् भन्नुभयो।
हजुर,
यत्रो व्यवसाय 5 लाखभन्दा बढी व्यवसायहरू पलायन हुनुपर्ने कारण चाहिँ के त?
अब यो मैले भन्नुभन्दा हाम्रो कपिलजीले भन्दा बेटर हुन्छ, किन भन्दा तपाईँहरूलाई सबै कुरा थाहा छ। विदेशमा कति मान्छे गइरहेछन्, किन गइरहेछन्, स्वदेशका मान्छेहरूको हालत कस्तो छ, यहाँको रोजगारको स्थिति कस्तो छ, यी कुराले गर्दाखेरि यो अलिकति खस्केकै हो। इभन अहिले धेरै उद्यमीहरू ल तपाईँलाई फलाना ठाउँमा जाऊ भनेर मजाले भिसा दिने हो भनेदेखि अझै आधा उद्यमी जान्छन्।
उद्यम व्यवसायहरूको कुरा सुन्यो भने त प्रत्यक्ष रूपमा तपाईँ कुनै पनि उद्यममा गएर सोध्नुभयो भने लगानी, त्यहाँको मेहनत, त्यसको रिटर्नहरूको मूल्याङ्कन गरेर सोध्नुभयो भने कोही पनि लगभग सन्तुष्ट भएको देखिँदैन।
हो, पक्कै हो।
सबै धराशायी, सबै निराशावादी, सबै आशा अपेक्षा र सम्भावना देख्नुपर्छ एउटा कुरा हो, तर परिस्थिति त्यो छ।
त्यसलाई एउटा सरकारले एउटा काम मात्र गर्यो भनेदेखि आधा उद्यमीहरू खुसी पनि हुन्छन्, डेभलप पनि हुन्छन् र नेपालको आर्थिकलाई धेरै कुरामा अगाडि बढाउँछ भन्ने मलाई लाग्दछ। जस्तै
दर्ता निःशुल्क र नवीकरण
दर्ता निःशुल्क, अब नवीकरण अहिले 300%सम्मको जरिवाना छ। एउटा घरेलु साना उद्यमीलाई 300%सम्म जरिवाना लिनु जायज होला।
के कारणले हो त्यो?
अब त्यो उहाँहरूलाई हामीले धेरै लबिङ गऱ्यौँ। नेपाल घरेलु साना उद्योग महासङ्घको थिम लागेर यसलाई मिनिमाइज गर्नुपर्छ र कमसेकम 6 महिनाको लागि
त्यो ग्रासरुट लेभलको उद्यमशीलताहरूप्रतिको यो अन्याय हो नि होइन यो?
त्यो हामी पक्कै हो, त्यो चाहिँ हो नै। किन भन्दाखेरि गरिबी न्यूनीकरण गर्ने भनेर भन्ने, अनि गरिबीहरूलाई गरिबी न्यूनीकरण गर्ने सुरुमा उहाँहरूलाई बसाएर खुवाउने, कुनै सिप नसिकाउने, कुनै उत्पादन नसिकाउने हो भने कहिलेसम्म उहाँहरूलाई राख्ने? त्यो कारणले यो घरेलु साना उद्योगको एउटा सरकारले नीति बनाएको थियो, साह्रै राम्रो। यदि त्यो नीति राम्रोसँग लागू भएको भएदेखि यो घरेलु साना उद्योगको अहिले मान्छेले तपाईँ को भन्दाखेरि म घरेलु साना उद्यमी भनेर एउटा गर्व गर्ने ठाउँ हुन्थ्यो। हुन त अहिले पनि छ, तर त्योभन्दा बढी गर्व गर्ने ठाउँ त्यो बेला हुन्थ्यो। अब नेपालको उपभोक्ताहरूमध्येमा ठुलो संस्थागत उपभोक्ता चाहिँ हाम्रो नेपाल सरकार पनि हो। नेपाल सरकारको कर्मचारीहरूले प्रयोग गर्ने, नेपाल सरकारका स्वयं सेवकहरूले प्रयोग गर्ने चिजहरू मात्रै नेपाली भइदियो भनेदेखि नेपालको घरेलु साना उद्योग त्यो गर्नुपर्छ भनेर एउटा मानसिकता सबैको तयारी हुँदै, इभन नीति निर्माताहरूसँग पनि मानसिकता तयारी हुँदाखेरि स्वदेशी वस्तु प्रयोग सम्बन्धी एउटा निर्देशिका बनायो, साह्रै राम्रो छ।
बिल्कुल बिल्कुल।
त्यसले के भन्छ भन्दाखेरि तपाईँ मानव सरकारी कार्यालय हो भनेदेखि मैले सुनेअनुसार एउटा जिल्लामा 28वटा सरकारी कार्यालय नर्मली हुन्छन्, कहीँ अलिक कम बेसी पनि होला।
त्यसमा के के छ?
यो जिल्ला विकास शाखा, जिल्ला कृषि शाखा, महिला विकास शाखा, यी पशु विकास शाखा भने जस्तो हो, यस्तो भने जस्तो 28वटा शाखाहरू कार्यालयहरू छन् रे।
भौगोलिक हिसाबले
ती कार्यालयहरूको प्रयोग गर्ने सामान मात्र नेपाली भइदियो भने त्यो पनि सबै नेपाली हुनुपर्छ हाम्रो मान्यता होइन। नेपालमा भएको एभाइलेबल चिज चाहिँ नेपाली होस्, त्यति हो। मानौ यो कलममा यो सिसा बाहिरबाट आओस् कि यहाँ ऊ छ भनेदेखि यति चाहिँ नेपाली होस् न।
पहिरन एक नम्बर।
त्यो भने जस्तै स्वदेशी वस्तु प्रयोग सम्बन्धी निर्देशिका बनायो, त्यसमा एउटा समिति छ सिडिओको अध्यक्षतामा सरकारी कार्यालयहरूको सबै प्रमुखहरू बसेर एउटा समिति छ। त्यो समितिले के गर्छ त भन्दाखेरि स्थानीय ठाउँमा उत्पादन भएका नेपालमा नेपाली उत्पादनहरूको अधिकतम प्रयोग गर्नुपर्छ, जसले धेरै प्रयोग गर्छ त्यो अर्गनाइजेसनलाई पुरस्कार दिन्छ, प्रष्टसँग त्यहाँ लेखाएको छ। अब विडम्बना के छ भन्दाखेरि 77 जिल्लामा मलाई लाग्दैन 5वटा जिल्लाभन्दा बढीमा यो समिति सक्रिय छ। र यो समिति यो हामीले किन हामीले धेरै लबिङ
किन असफल भयो त त्यो? यति राम्रो योजना, यति देशको लागि बनाएको योजना हैन, फलदायी योजना।
घरेलु तथा साना उद्योग महासङ्घ 77 जिल्लामा छन्। यसको संरचना के छ भन्दाखेरि केन्द्रमा नेपाल घरेलु साना उद्योग महासङ्घ भए, सातै प्रदेशमा प्रदेश घरेलु तथा बचत घरेलु तथा साना उद्योग महासङ्घ भए, त्यस्तै जिल्लामा जिल्ला सङ्घहरू छन्। अहिले त पालिकाहरू 239वटा पालिकाहरूमा पालिका सङ्घ पनि गठन गरिसकेका छौँ हामीले। त्यो किन त भन्दाखेरि हरेक पालिकामा पनि उद्योगको सम्भावना छ, पालिकासँग सहकार्य छ, पालिकामै सहकार्य गर्न सक्यो भने त्यहाँको स्थानीय उद्यमीहरूले स्थानीय सिप स्रोत साधनलाई अधिकतम प्रयोग गर्न सक्छ, जसले गर्दाखेरि हामीलाई आत्मनिर्भरता उन्मुख बनाउँछ भन्ने हाम्रो मान्यता हो। त्यही अनुसार हामी लबिङ गऱ्यौँ। तर यो लबिङ गरिरहँदाखेरि हाम्रो जिल्ला प्रमुखज्यू भन्नु पऱ्यो होइन, सिडिओ साहेबको अलिकति व्यस्तताले गर्दाखेरि त्यो मिटिङ बसेन। कतिपय सिडिओ साहेबहरूलाई त्यो समितिको छ भनेरै थाहा भएन, कतिपय सिडिओ साहेबहरूले त्यो पढ्न नै भ्याउनु भएन, उहाँहरूलाई गाइडिङ भएन।
उद्योग मन्त्रालयले परिपत्र जारी गरेर सबैलाई निर्देशन दियो भने त त्यो सम्भव हुन्छ नि।
उद्योग मन्त्रालयले त परिपत्र जारी गर्यो, तर हाम्रो माग अहिले के हो भन्दाखेरि यो सिडिओहरू सबै गृह मन्त्रालय अन्तर्गत पर्ने भनेपछि गृह मन्त्रालयले परिपत्र गर्यो भने चाहिँ ट्याक्कै हुन्छ भन्ने हामीलाई लाग्यो एउटा कुरा। अनि दोस्रो, अब नेपाल सरकार नै यसको उपभोक्ता ठुलो एउटा संस्थागत उपभोक्ता हो भन्नुको कारण चाहिँ त्यहाँ फाइल चाहे त्यो फाइलहरू जाला, सबै चिज चाहिन्छ।
पहिरन चाहियो, खाजा खाइन्छ, नेपाली खाजा खाउँ, हाम्रै उत्पादन होइन, कापी कलमहरू प्रयोग गरौँ, फाइल प्रयोग गरौँ होइन।
यी चिज गुड, तपाईँले साह्रै राम्रो कुरा भन्नुभयो। यस्तो मात्र भइदियो भनेदेखि तपाईँ हामी भनौँ त कति राम्रो। अब त्यसमा हाम्रो नेपालीको मानसिकता पनि अलिकति काम गरेको छ है। हामीलाई के लाग्छ भने तपाईँ हामीलाई पनि विदेशबाट आएको सामान भनेपछि राम्रो, नेपाली भएपछि अलिक क्वालिटी छैन कि, त्यो क्वालिटी छ कि छैन त्यो आफ्नो ठाउँमा छ।
क्वालिटीको।
हाम्रो मानसिकता नै के हो, नेपाली अलिकति कमसल छ, अलिकति कमसल छ भने यो बिल्कुल हाम्रो मानसिकताको कमजोरी हो। अब महलाई ल्याउन, विदेशी मह चाहिँ हामीलाई, विदेशी मह पनि नेपालमा आउँछ, विदेशी मह चाहिँ हामी राम्रो मान्छौँ, यहाँको लोकल मह चाहिँ भन्दा त्यो राम्रो भनेर खान्छौँ भनेपछि लोकल मह जतिको पौष्टिक, लोकल मह जतिको तागतिलो विदेशी हुँदैन। अझ रमाइलो कुरा तपाईँलाई भन्ने हो, विदेशबाट आयो भने गुणस्तर ए त्यो ठिक छ भने भरमा चल्छ, नेपालको भएदेखि गुणस्तर चेक गर्नुपर्छ। अनि त्यो कारणले त नेपाल त अलिकति ओझेल, नेपाली उत्पादन त अलिकति ओझेलमा पर्ने भयो।
तपाईँ व्यक्तिगत अन्तर्सम्बन्ध रहन्छ, त्यो हरेक चिजको अन्तर्सम्बन्ध रहन्छ र एउटा खालको त्याग, एउटा खालको मेहनत, एउटा खालको ब्रेक थ्रु नभइकन विकास पनि हुँदैन, त्यो गर्नै पर्छ।
एकदम ठिक हो।
तपाईँ अब विभिन्न उद्योगको सहित ब्याङ्किङ क्षेत्रमा पनि हुनुहुन्छ, अर्निको विकास ब्याङ्कको बोर्ड डिरेक्टर सञ्चालक पनि हुनुहुन्छ होइन, र हाइड्रो पावरमा पनि तपाईँको अनुभव रहेको छ। के छ यो हाइड्रो पावर, यो ब्याङ्किङ सेक्टरको कुरा अलिकति जोडौँ।
यो मान्छेले हेर्दाखेरि म विभिन्न पाटोको जस्तो लाग्ला, तर म चाहिँ के दावा गर्छु भन्दाखेरि सहकारी घरेलु उद्योगसँग सम्बन्धित, घरेलु उद्योग हाइड्रो पावरसँग सम्बन्धित, हाइड्रो पावर घरेलु उद्योग ब्याङ्कसँग सम्बन्धित।
पक्कै पनि हो।
त्यो कारणले म कहीँ छुटेको छैन। म एउटै सिरिजभित्र एउटा मैले सिँढी चढे मात्रै हो। म पहिला विद्यार्थी थिएँ, विद्यार्थीबाट पुस्तकालयमा गयौँ, पुस्तकालयबाट सहकारीमा गयौँ, सहकारीबाट उद्योग क्षेत्रमा आयौँ, उद्योग क्षेत्र कन्टिन्यू नै छ। उद्योग क्षेत्र सँगसँगै अलिकति ठुलो उद्योगको रूपमा हाइड्रो पावरमा पनि सामेल हुन पाएँ। हाइड्रो पावर भनेको एउटा मान्छेले मात्र सञ्चालन गर्ने होइन, त्यो एउटा टिमवर्कको हुन्छ। म पब्लिक गाँधी हाइड्रो पावरको म बोर्ड डाइरेक्टर थिएँ, पब्लिक लिमिटेड कम्पनी नै हो। त्यस्तै म सहकारीसँग सम्बन्धितमै अब सहकारी भन्दा मेरो अपग्रेड के हो त भन्दाखेरि वित्तीय क्षेत्र। वित्तीय क्षेत्र के हो त या त फाइनेन्स, या त लघुवित्त, या विकास बैङ्क, या बैङ्क। भनेपछि मैले विकास ब्याङ्कमा अवसर पाएँ। विकास ब्याङ्कमा मैले एक किसिमको आफ्नो जो सङ्घर्ष देखेँ त्यसमा मैले सङ्घर्ष गरेँ। सङ्घर्ष गर्दा गरी म इलेक्टेड पनि भएँ, बोर्ड मेम्बर भएँ। बोर्ड मेम्बर हुँदा तत्कालीन समयका बोर्ड मेम्बरहरूलाई तपाईँले सोध्नुभयो भने मैले के गरेँ कसो गरेँ सबै कुरा थाहा हुन्छ, त मलाई गर्व लाग्छ। त्यही एउटा ब्याङ्कमा विगतका दिनभन्दा हामी गइसकेपछि धेरै रूपमा डेभलप गरेर लाभांश समेत हामीले धेरै दियौँ। यी कुरामा हामीलाई गर्व छ। त्यसपछि हामीले यो निरन्तर प्रगतिको अब कुनैमा ठ्याक्कै त्यहाँनिर सेटिस्फाई भयो भने त्यसभन्दा माथिको बाटो त सकियो नै भनेपछि मेरो त्यो यात्रा चाहिँ मेरो निरन्तर जारी छ।
यात्रा जारी छ, यात्रा रहेछ जिन्दगी। व्यक्तिगत रूपमा कति सफल भएँ भन्ने लाग्छ? र फेरि भक्तपुरको मान्छे एउटा परम्परागत व्यवसायसम्म सीमित हुन्छ होइन, राष्ट्रिय स्तरमा यो व्यवसायलाई उद्यमलाई नेतृत्व गरेर जान सक्ने नेतृत्वदायी व्यक्तित्व अलिक कमै हुन्छन्।
हो,
म आफै पनि भक्तपुरको भएको हिसाबले होइन, तपाईँलाई के लाग्छ कति सफल भयो भन्ने जस्तो लाग्छ अथवा के गर्नु बाँकी छ जस्तो लाग्छ?
धन्यवाद कपिल सर। पहिलो त तपाईँ भक्तपुरै हुनुहुँदो रहेछ। अब तपाईँ यत्रो यात्रा रहेछ जीवन, कस्तो आनन्दको राम्रो शीर्षक रहेछ, त्यो सुन्दाखेरि नै आनन्द आउने चिज।
हजुर
तपाईँ भक्तपुरको हुनुहुँदो रहेछ। पहिलो त जिल्लावासी पारिवारिक हार्दिक नमन पनि गर्दछु।
हजुर, मेरो तर्फबाट पनि।
तपाईँ जस्तो सफल मान्छे पनि हाम्रो भक्तपुरमा मजाले गरिराखेको छन्।
हजुर
धेरै त्यस्ता सफल मान्छेहरू होउन्, धेरै मान्छेहरू सफल होउन्, त्यही शुभकामना पनि छ।
हजुर।
म प्रष्ट भन्नुपर्दा म किसानको छोरो। हामी उत्पादन गरेर बस्थेँ, त्यही उत्पादनलाई अलिकति तरकारी बेचेर सुरुवात गरिरहँदाखेरि, आफ्नो खर्च तरिरहँदाखेरि म प्रजापति कुमाले माटोको भाँडा बनाउने। म बच्चाको बेलामा हामी 3-4 कक्षा हुँदाखेरि त्यो पढ्नलाई माटोको पाला बनाएर त्यही पाला बेचेर भएको आम्दानीले हाम्रो कापी कलमहरू जुत्तिन्थ्यो। हाम्रो पारिवारिक बिजनेस हो त्यो। पहिला चाहिँ त्यो पारिवारिक काम भने जस्तो लाग्थ्यो, कस्तो कस्तो।
हजुर।
जब उद्यम भनेर बुझ्दै गइसकेपछि ओहो, मैले त उही बेलादेखि उद्यमी भइसकेको रहेछु त, उही बेलादेखिको उद्यम चलाइरहेको छु त भनेपछि अहिले किन मैले डेभलप गर्न नसक्ने? मेरो मानसिकता जहिले पनि थियो। म त धेरै सिनियर उद्यमी रहेछु, तर पनि मैले राम्रो प्रगति गर्न सकेन भन्ने कुरामा म अलि बढी लगनशील हुँदै जान्छु। अब मान्छे आफैमा सफल भनेर मलाई भन्न चाहिँ अलि गाह्रो हुन्छ। किन भन्दाखेरि सफलता म चढ्दैछु, कहाँसम्म पुगिन्छ हेरेर जाउँ। विगतका दिनहरू हेरिकन सफल हुँदै गएका छन्। अब मेरो डेस्टिनेसनमाथि नै मेरो डेस्टिनेसन चलिरहेछन्, यसलाई निरन्तरता लानुपर्छ भनेको छ।
स्टेप 1 2 3 4 स्टेप वाइज चाहिँ सन्तुष्ट हुनुहुन्छ।
तर अब म आफैले आफैलाई भन्दाखेरि मेरो उद्योग व्यवसायबाट र मेरो जीवनको यात्राबाट धेरै सन्तुष्ट छु।
तपाईँको क्षेत्र यति छ कि अब मैले कति त भने कति छुट्या पनि छ, त्यो छुटेको चिजहरू के के हो जस्तो लाग्छ, जस्तै तपाईँले सम्झाइदिनुहोस् न।
अब यसमा मलाई के लाग्छ भन्दाखेरि बाँच्नु एउटा हो, बाँचेर मर्नु दोस्रो हो, मरेपछिको सम्झना दिलाउनु तेस्रो हो भन्छु।
क्या बात, क्या बात। हजुर।
अब अहिले बाँचिरहँदाखेरि मैले सहयोग गरेका साथीहरूको प्रगति हेर्दाखेरि मलाई कति आनन्द आउँछ। वास्तवमा मलाई ईर्ष्या आउनुपर्ने, मैले कपिललाई धेरै सहयोग गरेँ, कपिल मभन्दा 2 गुणा माथि गइसक्यो भनेपछि मलाई त ईर्ष्या हुनुपर्ने, तर मेरोमा जीवनमा मैले त्यो ईर्ष्या मेरो कहिले पनि जागेन। मैले सहयोग गरेको मान्छे मभन्दा माथि गइरहँदाखेरि के आनन्द आउँछ। कमसेकम मैले आफूले गरेको प्रगति त छँदैछन्, मैले अन्तरात्माले भित्री रूपमा पनि मैले प्रगति गरेर रहेछु त भन्दाखेरि कहिलेकाहीँ आफ्नो बिजनेस दुःख लाग्दो भइरह्यो भने यसो हेरेँ, आहा कमसेकम ठिक छ भन्ने हुन्छ। अब हाम्रो पूर्वजहरू मलाई के सिकाउँथ्यो भन्दाखेरि आफूले कमाएको केही पर्सेन्ट भगवान्लाई चढाउनुपर्छ भन्छन्। अब मेरो बुवाको पालासम्ममा बुवाले कमाएको केही पर्सेन्ट भगवान्लाई चढाएकै छन्, चाहे त्यो गुम्बामा होस्, चाहे त्यो मन्दिरमा होस्, चाहे मन्दिर बनाउनेमा होस्। अब त्यही कुरालाई मैले बच्चाको बेला त अनुसरण गरेँ, पछि गएर मलाई के अनुसरण गर्यो भन्दाखेरि बुद्ध भगवान्ले भने जस्तो परोपकार। परोपकार सबभन्दा राम्रो धर्म हो। धर्म गर्यो भने, राम्रो कर्म गर्यो भने धर्म हुन्छ, धर्म गर्यो भनेदेखि प्रगति हुन्छ भन्ने मानसिकता छ मेरोमा। त्यो कारणले परोपकार गर्न पायो भने मलाई आनन्द आउँछ। यस सिलसिलामा हामीले अब यही यो आफू ठुलो भनेर भन्नुभन्दा पनि मेरो आम्दानीको केही पर्सेन्ट कसैको पढाइमा राम्रो होस्, कसैको पढाइलाई खर्च होस्,
त्यो क्षेत्रमा पनि काम गर्नुहुन्छ, समाजसेवाको क्षेत्रमा
त्यसमा पनि मैले अप्रत्यक्ष रूपमा समाजसेवा
व्यक्तिगत रूपमा?
भन्नुभन्दा पनि व्यक्तिगत रूपमा मलाई आत्मसन्तुष्टिको लागि कुनै आर्थिक रूपमा अलिक पिछडिएको परिवारलाई यसो पढाउन पायो भने, पढाएको पनि छन्, त्यो पढाउँदाखेरि उनीहरूको डेभलपमेन्ट हेर्दाखेरि आनन्द आउँछ।
अब निकै राम्रो,
तर मैले जिन्दगीमा कहिले मैले गरेर तिमी पढ्यौ भन्ने कुरा भन्न नपरोस् र भन्न पनि भन्ने मनमै नआओस्, अहिलेसम्म आएको छैन।
पक्कै पनि सबैले अब आफ्नो
पाप सोच्दाखेरि पनि त्यो चिज नआओस् भन्छु म चाहिँ, किनभने गुण भनेको गर्ने हो।
भक्तपुर केन्द्रबिन्दु बनाएर तपाईँले सबै सफलता पाउँदै गर्दाखेरि भक्तपुरकै अवस्थालाई हेर्दाखेरि कसरी मूल्याङ्कन गर्नुहुन्छ? भक्तपुर जसरी जस्तै काठमाडौँमा कुनै प्रविधि आयो भने भक्तपुरमा पुग्नलाई 4-5 वर्ष लाग्छ, त्यही प्रविधि पुग्नलाई 15 मिनटको दूरी छ होइन? भक्तपुरको यो सोच को विषयमा के लाग्छ, तपाईँको धारणा के छ?
भक्तपुर विविधताले भरिएको जिल्ला भन्छु।
कला संस्कृति र परम्परा मात्र बेचेर त पुग्दैन।
नेपालको सबभन्दा सानो जिल्ला भइकन त्यहाँ विविधता किन छ भन्दाखेरि भक्तपुर नगरपालिकाभित्र कला संस्कृति धेरै छ, उहाँहरूले त्यसैको राम्रो गरिराख्नु भएको छ। सूर्यविनायक नगरपालिकामा खेतीयोग्य जमिनहरू पनि छन्, डाँडाकाँडा पनि छन्,
मिश्रित बस्ती छ,
मिश्रित बस्ती पनि छन्, त्यहाँ त्यही किसिमकोले ल्याएको छ। त्यस्तै चाङनारायण नगरपालिकामा त्यही छ। मध्यपुर नगरपालिकालाई हेर्ने हो भने सीमित क्षेत्रमा के कोर टिममा नेवारहरू छन्, जसले नेवारकै कल्चरबाट बिजनेस गरिरहेछन्।
तरकारी खेती छ।
अलिकति बाहिर बाहिर हेर्ने हो भने त्यो पनि मिश्रित परिवार छन्, त्यसले पनि डेभलप गरिरहेछन्। तर समग्रमा भन्नुपर्दाखेरि हामीले यो इच्छा शक्ति हो। विदेशको प्रविधि नेपालमा आउन कति टाइम लाग्छ, त्यो टाइमभन्दा एकदम छोटो समय भक्तपुरमा लाग्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर एउटा विकृतिको कुरा के छ भन्दाखेरि विदेशमा गएको नराम्रा कुराहरू, विकृतिका कुराहरू इमिडिएट नेपाल छिर्छन्, नेपालभरि फैलिन्छन्। राम्रो कुरा भयो भने धेरै गाह्रो हुन्छ, राम्रो कुराको फैलावट धेरै कम भयो। अब नेपालमा हामीले नेपालीहरूलाई भनेर भन्नु नै, किन नेपाली भनेको तपाईँ हामी पनि हो।
हो।
राम्रो काम गर्नु छ भने सुरु आफैबाट सुरु गर्नुपर्छ भन्ने मान्यता हो। मैले राम्रो काम गरेँ भने अरूले गर्छन्, मैले तपाईँलाई नमस्ते गरेँ भने तपाईँले गर्छन्, भनेपछि मैले अरूलाई सम्मान दिनुपर्छ, आदर दिनुपर्छ भन्ने हो। त्यो कारणले यस्तो प्रविधिका कुराहरू आफूले यदि मैले थाहा पाएँ भने, मेरो चाहिँ एउटा चलन छ, मैले मेरोसँग सम्बन्धित छैन तर मैले कहीँ थाहा पाएँ भने साथीहरूको सर्कलमा तुरुन्तै इमिडिएट त्यो इन्फर्मेसन फ्लो गरिदिन्छौँ, ताकि
भक्तपुर जिल्लामा उद्यमशीलता, उद्योग व्यवसाय चाहिँ फस्टाउनलाई समग्र चारवटा नगरपालिका छ, के भन्नुहुन्छ त? व्यक्तिगत आइडिया के छ होइन, र समग्र चारवटै नगरका ती नगर प्रतिनिधिहरूलाई के सल्लाह दिनुहुन्छ?
अब मभन्दा उहाँहरू धेरै बुद्धिजीवी हुनुहुन्छ, त्यहाँ उहाँका सल्लाहकारहरू हुनुहोला, उहाँका शाखाहरू धेरै छन्। त्यो कारणले मैले ठ्याक्कै उहाँहरूलाई म सल्लाह दिँदाखेरि त्यो अलि अमिलो होला। तर मेरो व्यक्तिगत विचारमा भन्ने हो भने मेरो अनुभवले के बताउँछ भन्दाखेरि भक्तपुर नगरभित्र टुरिज्म व्यवसाय नै ठिक, त्यहाँ होमस्टेको अझै ठुलो सम्भावना छ, होमस्टे ल्याउनुपर्छ।
अनुभव।
होमस्टे छनु पनि छ तर त्यसलाई आमूल रूपमा विकास गर्नुपर्छ। एउटा कुरा त्यसले धेरै कुरालाई अगाडि अगाडि ल्याउँछन्, हाम्रो संस्कार संस्कृति। अब भक्तपुरको मौलिक उत्पादन भनेर त्यहाँ चारवटा गरेका छन्, हुन त 21वटालाई मौलिक उत्पादन भनेका छन्, तैपनि हाकुपटासी, जुजुथौ, कालो टोपी यी कुराहरूलाई अलि माथि ल्याउन ब्रान्डिङ गर्न जरुरी छ।
ब्रान्डिङ गर्नु पर्यो।
अब अलिकति हामीलाई खट्केको कुरा चाहिँ यो नगरपालिकासँग विरोध पनि होइन, जिल्लासँग विरोध पनि होइन, उद्यमीसँग विरोध पनि होइन, तर भक्तपुर जुजुथौ भनेको सबै ठाउँमा पपुलर छ, त्यसको आफ्नै स्वाद छ, आफ्नै गुण छ, त्यसको प्याटेन्ट राइट भक्तपुरले पाएको छैन अहिलेसम्म, त्यसको ब्रान्डिङ भक्तपुरले पाएको छैन, पनि त्यसको ट्रेडमार्क भक्तपुरले पाएको छैन। किन? कसले चाहिँ पाउने त?
जसले पनि दही जमाएको छ, जुजुधौ भनेर पसल खोलिदिएको छ, बेचिएको छ।
म भक्तपुर घरेलु सङ्घको अध्यक्ष भइरहँदाखेरि व्यक्तिगत रूपमा मैले लिन सक्थेँ होला अथवा कोसिस गर्थेँ होला, तर मलाई किन त्यो चाहना भएन? इन्कमको हिसाबमा हेर्ने, आम्दानीको हिसाबमा हेर्ने हो भने त्यो मेरो लागि ठुलो अवसर थियो, तर मलाई त्यो किन लागेन भन्दाखेरि यो सामूहिक चिन्ह हो, यो सामूहिक सम्पत्ति हो। त्यो कारणले
अहिले नै मैले जस्तै मैले व्यक्तिगत रूपले लिन चाहेँ भने सम्भव हुन्छ त?
त्यो प्रोसेसमा जाँदाखेरि त्यो प्रोसेसले बताउने कुरा हो। अब नाम नलिउँ, नेपालको ठुलो उद्यमीले, ठुला उद्यमीले त्यो एउटा भक्तपुर जुजुधौको ट्रेडमार्क लिन पनि लागिसकेको थियो।
झन्डै झन्डै गइ पनि सकेको थियो। तर संयोगवश त्यसमा हामी उद्यमीहरू लागेर त्यसलाई रोक्न सफल भयौँ, जसले गर्दाखेरि अब अहिले पनि त्यो भक्तपुर नगरपालिकाले त्यसलाई प्रोसेस गरोस्, किनभने त्यो जुजुधौ चाहिँ प्रपर भक्तपुर नगरभित्र बढी भएको हुनाले
बचाउनु। अरू नगरको कुरा, आगो पटासी, ढाका, कालो ढाका टोपी,
त्यो कारणले त्यो अरूभन्दा पनि जुजुधौलाई चाहिँ त्यो ब्रान्डिङ गर्न सक्यो भनेदेखि एउटा आमूल भक्तपुर चिनाउने चिज पनि हो, भक्तपुरको इन्कम र उद्योगको ठुलो सम्भावना पनि हो।
जुजुधौ, पर्यटकीय धार्मिक सर्कल बनाएर चारवटै नगरलाई पोइन्ट पोइन्ट बनाएर त्यसरी धार्मिक पर्यटन प्रवर्धन गर्ने पनि धेरै सम्भावना छ नि होइन?
एकदमै एकदम सम्भावना छ। एउटा त्यो के महादेव सर्किट भनेर पनि कुरा आएको जस्तै अहिले।
चाङ्गु, महादेव सर्किट,
तर एउटा दुःख लाग्दो चाहिँ कुरा के छ भन्दाखेरि उद्योग क्षेत्र भनेको धेरै ठुलो उद्योगहरूलाई भयो। अहिले यो घरला साना उद्योगहरूको सबभन्दा ठुलो समस्या भनेको उद्योग राख्ने स्थल, ठाउँको अभाव। ठाउँ कहीँ किन्नु पर्यो भनेदेखि त्यो महँगो छ, कुनै पनि जग्गा महँगो छ। त्यो जग्गा किनेर त्यहाँ उद्योग खोल्नु अहिले धेरै पोसिबल, धेरै पोसिबल गाह्रो छ।
भाडामा बस्नु त्यतिकै महँगो छ। व्यवसायीले त भाडा तिरेर मात्रै बस्नुपर्ने स्थिति भइरहेको छ अहिले।
त्यो कारणले नेपाल घरला साना उद्योग महासङ्घले एउटा राम्रो प्रस्ताव लगेर अहिले पास पनि भइसकेका छन्। औद्योगिक ग्राम नेपाल सरकारले धेरै ठाउँमा बनाउने भनिसकेका छन् र धेरै ठाउँमा बनाइ पनि सकेका छन्।
उद्योगग्राम।
त्यसको मुख्य कन्सेप्ट के हो भन्दाखेरि कम्तीमा 45 रोपनी जग्गा हुनु पर्यो। त्यसको ओनरसिप भनेको स्थानीय निकाय नै हो। त्यहाँ उद्यमीहरूको पनि त्यो ओनरसिपभित्रको सहकार्य हुन्छ। त्यहाँ चाहिँ लघु घल्ला साना उद्योग मात्र खोल्ने, जस्तै 45 रोपनी भयो भने सयौँवटा उद्योग खोल्न भ्याउँछ भनेपछि त्यहाँ भोलि गएर त्यो सयौँवटा उद्योग भएपछि बैङ्क जान्छ, त्यो भएपछि एउटा मार्केट प्लेस हुन्छ। बाहिरको कोही मान्छे आयो भने केही चिज किन्नु पऱ्यो भने त्यहाँ गएपछि त पुग्यो नि।
सबै सुविधा पायो त्यहीँ।
यस्तो चिज चाहिँ भक्तपुरमा भएन। भक्तपुरको चारैवटा नगरपालिकालाई हामीले प्रस्ताव गऱ्यौँ। चारैवटा नगरपालिकासँग अब भक्तपुर नगरपालिकासँग त खासै 45 रोपनी जग्गा ठ्याक्कै भएको ठाउँ भेटिएन होला जस्तो लाग्छ, भेट्दैन जस्तो लाग्छ। तर सूर्यविनायकमा 43 रोपनी भेट्यो हाम्रो सुवर्णेश्वरसँगै, त्यहाँ 2 रोपनीले अलिकति समस्या पार्यो। अब यो चाङ्गुनारायण नगरपालिका मध्यपुरमा पनि छन् चाहिँ, अब त्यो के कारणले विकास भएन, हामी त्यो कमजोरी चाहिँ स्वीकार्छौँ।
समग्र उद्यम व्यवसायीहरूलाई के भन्नुहुन्छ त, साना, अब विशेष त सानालाई, अब तपाईँ नेतृत्वमा हुनुहुन्छ होइन?
तपाईँहरू हिम्मत नहार्नुहोस्, निरन्तर लाग्नुहोस् र अध्ययन र अध्यापन र हरेक कुराको सिक्ने इच्छा शक्ति सधैँभरि जगेर्ना गरिराखौँ। धेरै जसो इन्फर्मेसन ल्याकेजले गर्दाखेरि पनि हामी पछाडि परेका छौँ। त्यो कारणले इन्फर्मेसनको कुरामा धेरै अगाडि बढ्न जरुरी।
अब अलिकति व्यक्तिगत कुराकानी गरौँ। अब अन्तिममा छौँ कार्यक्रमको होइन। धेरै व्यवसाय र उद्योगसँग सम्बन्धित कुराकानी भयो र धेरै लाभ पनि लिनुभयो होला यो अन्तर्वार्ता हेरेर। बिहानदेखि साँझसम्मको सेड्युल कस्तो हुन्छ तपाईँको?
म 5 देखि 6 बजेको बिचमा उठ्छु। उठिसकेपछि फ्रेस हुन्छु। फ्रेस भइसकेपछि 15 मिनटदेखि आधा घन्टा म जगिङ गर्छु। त्यसपछि हामी परिवारसँग एकछिन बस्छु। चिया खाइसकेपछि एउटा दिनभरिको एउटा सेड्युल बनाउँछु म। मैले हरेक दिन प्रायः जसो यहाँ यस्तो बनाइरहने, यस्तो नोट, आज कहाँ कहाँ जान भ्याउँछ त, अथवा मैले गर्नुपर्ने कामको सारा लिस्टिङ बनाउँछु।
नोट गर्नुहुन्छ?
त्यसमा कतिपय भ्याउँदैनन्, कतिपय भ्याउँछ, त्यो म आफै गर्छु।
आफै गर्नुहुन्छ कि असिस्ट गर्ने कोही हुनुहुन्छ? परिवारमा को को हुनुहुन्छ?
हामी आमा बुवा हुनुहुन्छ, 3 दाजुभाइ छौँ, मेरो मिसेस छ, मेरो छोरी छ।
सगलमै बस्नुहुन्छ दाजुभाइ?
हामी अहिलेसम्म सगोलमै भनौँ न, हामी आफ्नो काम चाहिँ छुट्टाछुट्टै नै गर्छौँ, तर हामी छुन्न भिन्न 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 बसेका चाहिँ हामी छैनौँ। तर आफ्नो काम छुट्टाछुट्टै छन्, परिवार छँदै छन्।
यत्रो यत्रो तनाव हुन्छ होइन, उद्यमको, निर्माणको, व्यवसायको हरेक चिज तनाव हुन्छ, आर्थिक तनाव पनि हुन्छ व्यवसाय भएपछि। त्यो मनोरञ्जन गर्नलाई एकदम फ्रेस, म आज आनन्द आयो, मजा आयो भन्नलाई तपाईँ के के गर्नुहुन्छ नि?
त्यो यस्तो हो। अब यसलाई मान्छेले एकदम एकदम अब मैले धेरै जसो म अलिक फुर्सद भयो भने पढ्ने, किताबै पढ्छु।
काममै रमाउनु पनि एउटा कला हो होइन? त्यो बाहेक
इभन मैले एलएलबी पनि भर्खर मात्र दिइसकेँ।
यो उमेरमा पनि ल ठिकै छ, एकपल्ट डबल ब्याचलर चाहिँ सघाउन भन्ने लाग्यो। साथीभाइले ल पनि पढाउन पढाउन, मैले कम्प्लिट गरेँ।
कम्प्लिट गर्नुभयो? बधाई छ त्यसको लागि पनि।
त्यो अब त्यो भने जस्तो मलाई पढ्दाखेरि चाहिँ अलिक मजा आउँछ। इभन मेरो जीवनको साह्रै दुःख पर्दाखेरि भियतनामको न्गुयेन वान ट्राईको जीवनीलाई मैले सम्झिरहँदाखेरि ममा कस्तो आनन्द आयो पछि। त्यो जस्तोको मेरो जीवनको दुःखद घटना मेरो सायद घटेन होला, तर त्यो बेला पनि मैले उहाँको घटना सम्झिँदाखेरि ओहो उहाँको जतिको पावर मसँग भइदिएको भए भनेपछि अनि मैले त्यो पावर लिनुपर्छ भनेर अलिक गरिसकेपछि अलि त्यो आयो एउटा त्यो। अनि हामी व्यवसायी उद्यमीहरूले एउटा कुरा के बिर्सिन्छौँ भन्दाखेरि परिवारलाई टाइम दिन साह्रै गाह्रो हुँदो रहेछन् भन्ने हुन्छ एउटा शरीरलाई। तर अहिले पछि आएर मैले बुझेँ, म पहिला पहिला त त्यो खासै मेरो त्यति ध्यान थिएन। मेरो शरीरले गर्दाखेरि, मेरो स्वास्थ्यले गर्दाखेरि म आज जहाँसुकै भए पनि त्यो स्वास्थ्यको कारणले पनि हो भन्ने मैले बिर्सेँ। त्यो कारणले मेरो स्वास्थ्यको लागि केही समय दिनुपर्छ भन्ने कुरा पहिला पहिले सम्झिनँ। जब त्यो सम्झेँ त्यो पछिदेखि कमसेकम 15 मिनटदेखि 1 घन्टा चाहिँ यो शरीरलाई दिनुपर्छ, चाहे त्यो आनन्दले मेडिटेसन गर्ने कुरामा किन नहोस्, चाहे कहीँ घुम्न जाने कुरामा किन नहोस्, चाहे फ्यामिलीसँग रमाउने कुरामा, साथीभाइसँग हाँसखेल गर्ने कुरामा। अब धेरैजसो मलाई आनन्द चाहिँ के आउँछ भन्दाखेरि यो कुनै नयाँ कुरामा छलफल। हामी कहिल्यै फुर्सद हुँदाखेरि मेसेन्जरमा पनि बसेर, अब मेरा विदेशमा बसेका साथीहरू पनि छन्, विदेशी साथीहरू पनि छन्। यही नेपाल घल्टा साना उद्योग महासङ्घकै दौरानमा म विभिन्न राष्ट्रहरू पनि घुमेँ, मेरो पर्सनली पनि घुमेँ, संस्थागत पनि घुमेँ। त्यो घुमिरहँदाखेरि मैले 14वटा कन्ट्री घुम्ने मौका पनि पाएँ, त्यहाँका प्रबुद्ध वर्गसँग पनि पाएँ। अस्ति भर्खरै म टर्की पुगेर आउँदाखेरि टर्कीमा त्यो धेरै राम्रो राम्रो ठाउँ घुम्ने मलाई त्यति प्रायोरिटी लागेन र टर्कीको त्यो विश्वविद्यालयका प्रोफेसरहरूसँग, पिएचडी होल्डरहरूसँग बस्दाखेरिको मलाई आनन्द त्यो आयो।
कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा तपाईँलाई चाहनुहुने, मन पराउनुहुने, शुभेच्छा राख्ने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
धन्यवाद सम्पूर्ण नेपाली दाजुभाइहरू र संसारका प्राणीहरू जसले मलाई चिन्नुहुन्छ, मेरा कमी कमजोरी देखाउनुहोस्, तपाईँ सबभन्दा मेरो प्रिय मित्र हुनुहुन्छ। मलाई मेरो कमी कमजोरीलाई औँल्याउँदै दिनुभयो भनेदेखि मैले विकास गर्ने क्रम हुन्छ। त्यो विकास म अहिलेसम्म पनि मेरा साथीहरूले गर्दाखेरि हुन्छन् र हामी सकारात्मक हौँ, सकारात्मक सोचौँ। गाह्रो छ तर यसलाई निरन्तरता दिउँ। हामीलाई इमान्दारी बन्न, पारदर्शी बन्न धेरै गाह्रो छ तर यसलाई निरन्तरता दिउँ। गाह्रो बिचमा, समस्या बिचमा, सङ्घर्ष बिचमा मात्रै हाम्रो सफलता छ। जुन चिज हामीले एभाइलेबल छ त्यसमा रमाउँ, केही प्रगति गरौँ, त्यो सधैँ इच्छा राखौँ। तर जुन चिज छ त्यसमा जहिले पनि निराश भएर उसको यत्रो छ, उसको उस्तो छ भनेर अरूसँग तुलना गरेर दुखी कहिले नहुनुहोस्। अरूको प्रगतिमा ईर्ष्या कहिले नगर्नुहोस्। अरूको प्रगतिलाई अनुसरण गर्ने, अरूको सफलतालाई अनुसरण गर्न सिक्नुहोस् र अरूको विरोध गर्नुभन्दा पनि, जस्तै मैले कपिलजीको पछाडि कुरा काट्नुभन्दा पनि कपिलजीलाई रचनात्मक रूपले आलोचना गरौँ। त्यो आलोचना गर्ने भयो भने हामी सबैजना विकास हुन सक्छौँ।
पक्कै पनि।
नेपाल हो, नेपाल यस्तो ठाउँ हो जहाँ स्वर्ग छ, नेपाल यस्तो ठाउँ हो जहाँ स्वर्ग बनाउने पोटेन्सियलिटी नेपालमा छ। र साँच्चीकै हामीलाई भन्नुपर्दाखेरि नेपालमा के छैन? सोसियलिजम छ, नेपालमा हावापानी छ, नेपालको उर्वरा छ, प्राकृतिक विविधता छ, यहाँ सबै चिज छ। तर हाम्रो त्यो सबै चिज छ भनेर हाम्रो मानसिकता हुनु पर्यो र राम्रो काम मैले सुरु गर्छु भनेर हरेक नेपालीले भन्ने हो भने हामी प्रगति जहाँ गर्न सक्छौँ, देशको लागि गर्न सक्छौँ। हामीले विरोधभन्दा पनि रचनात्मक आलोचना गरौँ र अरूको सफलतालाई सधैँभरि निहालेर त्यसको अनुसरण गर्दै सिकौँ, ताकि उसलाई कहिले पनि खसाल्नेतिर, कहिले पनि ओह्रालो लगाउनेतिर सोच्दै नसोचौँ। सामूहिकतामा विकास गरौँ, टिमवर्क गरौँ, टिमवर्कले नै सबै माथि जान्छ। त्यो कारणले एक आपसमा सद्भाव, सत्प्रेम, माया, ममता, सम्मान दिन सकौँ, त्यही दिन सकियो भनेदेखि राम्रो। यदि कहीँ कतै मैले जानेर नजानेर कसैलाई गल्ती गरेँ, कमजोरी गरेँ भने म माफी माग्छु। त्यो माफी माग्दाखेरि म आनन्द आओस्, thank you, sorry, welcome भन्न जानियो भनेदेखि सधैँभरि अगाडि बढ्छ भन्ने मलाई लाग्दछ। र त्यसकारण अब म यो धेरै ठुलो मान्छे, धेरै जानेको मान्छे नहोला, तर मलाई यो चिज राम्रो लागेको हुनाले मैले तपाईँहरूलाई भने राम्रो कुरा छ भनेदेखि स्वीकार्नुहोस्, यदि कमी कमजोरी छ भनेदेखि भनिदिनुहोस्। त्यसैमा म तपाईँहरूसँग खुसी हुन्छु, त्यसैमा आभारी हुन्छु। र आजको यो यात्रा रहेछ सङ्घर्ष, यात्रा रहेछ जीवन, कस्तो आनन्द, सङ्घर्षमय जीवन, सुखमय जीवन, दुःखमय जीवन, यी सबैलाई नै एउटा यात्राभित्र छिराउने कपिल सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
यस्तै कार्यक्रम, प्रेरणादायी कार्यक्रम मभन्दा विज्ञहरू, मभन्दा राम्रा साथीहरूबाट पनि हामीले सुन्न पाउँछ, म पाओस् भन्ने हामी अपेक्षा पनि गर्छौँ। धन्यवाद।
धन्यवाद। हामीसँग हुनुहुन्थ्यो सत्यनारायण प्रजापति, सफल उद्यमी, विभिन्न क्षेत्रमा व्यवसाय गरिराख्नु भएको छ र निकै राम्रो कुरा गऱ्यौँ। Thank you, welcome, sorry र इमान्दार, पारदर्शीता र निरन्तरता, निकै राम्रो कुरा छ। यो तिनवटा पोइन्ट इङ्ग्लिस र नेपालीमा रहेको छ। ती पोइन्टहरूलाई हामीले जीवनमा लागू गर्न सक्यौँ भने हरेक क्षेत्रमा सफल भइन्छ भन्ने मूल मन्त्र उहाँको कुराबाट ज्येष्ठ कुरा आएको छ र हामी सम्पूर्णलाई त्यो आग्रह गर्दछौँ। र हाम्रो कार्यक्रम तपाईँले प्रत्येक बुधबार ठिक 9:05 र पुनः प्रसारण प्रत्येक बिहिबार बिहान 9 बजे हेर्न सक्नुहुनेछ भन्ने जानकारी गराउँदै म लगायत सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। अर्को हप्ता यस्तै चर्चित व्यक्तित्वको साथमा आउने बाचासहित म कपिल कस्पाल, नमस्कार।